कारणमा हाम्रो निर्माण व्यवसाय महासङ्घको अध्यक्षज्यूले भनेका केही कारणहरू छन्, तर त्यति मात्रै कारण छैन। कारणहरू अरू धेरै पनि कारणहरू छन्। निर्माण व्यवसायीहरूको तर्फबाट भएका कमी कमजोरीहरू पनि धेरै छन्, थुप्रै छन्। थुप्रै आयोजनाहरू लिने, लथालिङ्ग पारेर छोड्ने, यो पनि छ। मैले उहाँले भनेका कुरालाई, सरकारको तर्फबाट भएका कुराहरूलाई ग्रहण के गर्छु भने गत वर्षको भुक्तानी उहाँहरूले पाउन सक्नु भएन। असार मसान्तसम्ममा प्राप्त गर्नुपर्ने भुक्तानी उहाँहरूले प्राप्त गर्न सक्नु भएन। त्यो कारणले गर्दा अरू धेरै क्षेत्रमा त्यसले प्रभाव पार्यो, यो कुरा म स्वीकार्छु। त्यसले गर्दा हामीले धेरै उपायहरू गरेर, किनभने साधन स्रोतको अभाव छ, गत वर्षदेखिका भुक्तानीहरू दिँदाखेरि यो वर्षको कामहरू कसरी गर्ने भन्ने सवाल छ, बजेट विनियोजित भइसकेको छ। त्यस्तो अवस्थामा हाम्रो मन्त्रालयसँग सम्बन्धित भुक्तानी हामीले करिब करिब चुक्ता गरिसकेका छौँ। म के एउटा आग्रह गर्न चाहन्छु भने, चुक्ता गर्ने क्रममा छु भनौँ, आज भोलितिर त्यो हुन्छ, त्यो पैसा रकम आइसकेको छ, उहाँले भुक्तानी प्राप्त गर्न सुरु हुन्छ र एक दुई दिनभित्रै उहाँहरूले भुक्तानी पाउनुहुन्छ। र म के आग्रह गर्छु भने यो कुनै तथ्याङ्कमा हामीले डिबेट गर्नुपर्ने जरुरी छैन, किनभने उहाँहरूले पाउनुपर्ने बिल अनुसारको रकम प्राप्त गर्नुहुन्छ। त्यस पछाडि त्यो 20 लाख 20 अरब हो कि त्यो 40 अरब हो कि 50 अरब हो कि, त्यसमा किन विवाद गर्नु र? उहाँहरूले नियमअनुसार जुन बिलहरू दिनुभएको छ त्यो बिल अनुसारको रकम उहाँहरूले पाउनुहुन्छ। भनेपछि त्यो 10 अर्ब 15 अर्बमै त्यो बिलहरू चाहिँ भुक्तानी भइसकेछ भने त 40 अर्ब छ भन्नुको त केही अर्थै रहेन नि।